सकेसम्म त संसदभित्रबाट रबि लामिछानेलाई किनारा लगाउने प्रयास भयो। नेपाली कांग्रेसले आफ्नो भयभरको शक्ति त प्रयोग गरे नि रबि लामिछानेलाई किनारा लगाउनको लागि, सकेन सकेन सकेन।
उहाँ गलतै हुनुहुन्थ्यो भनेर भन्छ उहाँहरू, सकेन।
अब गलत भएको भए त सर्वोच्च अदालतबाट न्यायाधीशहरूले पुष्टि गरिहाल्थे नि त। न्यायाधीशहरूले के भने आखिरमा नैतिक आधारमा राजीनामा गर्नुपर्ने, एकातिर अदालतमा उनी विरुद्ध उजुरी छैन भन्ने कुरो पनि आयो, उनी विरुद्ध उजुरी भएको भएपछि उनी विरुद्ध उजुरी भएको पुष्टि भयो, त्यसकारण उनले नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने अथवा माग प्रशस्त गर्नुपर्ने देखिन्छ, परमादेश आदेश जारी हुन्छ भनेर दुवैजना न्यायाधीशको मत आउँथ्यो। तर त्यहाँ एकजना न्यायाधीशको मत एउटा, अर्को न्यायाधीशको मत अर्को आयो। एकजना न्यायाधीशबाट परमादेशको आदेश पनि भयो, तर त्यो परमादेशको आदेशलाई पनि हेर्नुहोस् न तपाईँ, नैतिक आधारमा मार्ग प्रशस्त गरिदिनु पर्ने नैतिक आधार के आइपर्यो त्यहाँ पहिले त्यो हुनु पर्यो।
त्यसो भए काङ्ग्रेसले रबिलाई सत्ताच्युत गर्न चाहन्थ्यो,
यदि सुन्नुहोस् न एकछिन, नैतिक आधार यदि आएकै हो भने सबभन्दा पहिले के आधार नैतिक हो त्यो, के कारणले रबि लामिछाने विरुद्ध उजुरी परेको प्रमाणित भयो, त्यो प्रमाण फेला पर्यो, फेलै परेको छैन। अनि के हो त नैतिक आधार? रिट निवेदन परे हुनाले सर्वोच्च अदालतमा एउटा अधिवक्ताले रिट निवेदन हाल्यो, त्यही हो नैतिक अधिकार, त्यही हो नैतिक सङ्कट, त्यही नैतिक कारणले गर्दाखेरि मार्ग प्रशस्त गरिदिनु पर्ने हो। त्यसकारण त्यो न्यायाधीशको व्याख्या नै गलत छ। त्यही भएर त्यहाँ राय बाजियो, राय बाजिएपछि फुल बेन्चमा जाने हो, फेरि 3 वा 5 जनाको बेन्चमा जान्छ। 3 वा 5 जनाको बेन्चमा पनि आउने छलफल त यही हो नि, रबि लामिछाने विरुद्ध उजुरी छ कि छैन, मुख्य विवादको सुरुवात त यही हो नि त। मान्य अधिवक्ताको कार्यालयले तपाईँको विरुद्धमा कतै उजुरी छैन भनेर लेखिदिया हुनाले यो असंवैधानिक भयो, यो गैर कानुनी भयो, त्यसकारण यस्तो आदेश बदर गरी पाऊ। रबि लामिछानेको विरुद्धमा उजुरी भएको हुनाले उनको विषयमा छानबिन हुनको निम्ति स्वार्थबाजी नै भएको हुनाले उनलाई जिम्मेवारीबाट बाहिरिन आदेश जारी गरी पाऊँ, परमादेश जारी गरी पाऊँ, अन्तरिम आदेश जारी गरी पाऊँ, यही त हो कुरो।
पदमुक्त गरियोस्,
अदालतमा परेको रिटको आशय यही हो।
तर त्यो दिएन अदालत।
त त्यो प्रमाणित भएको भए त अदालतले आदेश गरिहाल्थ्यो नि।
त्यसो भए काङ्ग्रेसले रबिलाई सत्ताच्युत गरेर पुरै तागत लगायो।
शक्ति लगायो, त्यो शक्ति कामै लागेन। अदालतमा पुग्यो, अदालतमा पनि प्रमाणित हुन सकेन। संसदमा 2 महिनासम्म अवरोध गर्यो, त्यहाँ पनि सफल हुन सकेन।
संसदीय छानबिन समिति बन्दैछ, कारबाही हुनु होला नि त।
त्यसपछि यो खेल अन्तिम अस्त्र प्रयोग गरिएको हो। यो अन्तिम अस्त्र प्रयोग गर्नको निम्ति साम दाम दण्ड भेद केपी ओलीलाई सबै चिज पुर्याइएको छ।
त्यसो भए प्रचण्डले भ्रष्टाचार विरुद्ध केही गर्दै थिए,
गर्दै थिए, पक्कै पनि पक्कै गर्दै थिए। त्यही गर्दै गरेको कारणले गर्दा
प्रचण्डले गिरिबन्धुकै फाइल खोल्न सक्थे,
होइन, त्यो त प्रचण्डले आफै पनि बोलेका थिए त, गिरिबन्धुको फाइल पनि अध्ययन हुन्छ। अब केपी ओली नै तानिन्छन् भनेर त भन्नु भएन उहाँले, अध्ययन हुन्छ, खोलिन्छ।
अध्ययन हुन्छ भनेर सावधानी गर्नु पर्यो।
रबि लामिछानेले पनि त्यही भनेका थिए, गिरिबन्धुको फाइल खोलिन्छ। विराज भक्त श्रेष्ठले पनि बोलेकै थिए यो कुरो।
अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई नैतिकहीन प्रधानमन्त्रीले त्यत्रो अल्पमत पर्दाखेरि पनि पद खानलाई त्यसको पछि लाएर सर्वनाक बेइज्जत गर्यो भनेर संसदमै आज योगेशजीले पनि भन्नुभयो,
तपाईँको अब एउटा कुरा कसले भन्यो?
योगेशजीले पनि भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
हजुर, योगेशजी बिचराले के भन्नु त बिचराले, अब त्यो जनताको बहुदलीय जनवाद हो। बहुदलीय जनवाद अन्तर्गत केपी ओलीले जे भन्नुभएको छ त्यो बाटो नअपनाएर छुट्टी छैन। हिजोसम्म केपी ओलीले त्यही रबि लामिछानेको बखान गर्नुहुन्थ्यो, हो कि होइन भन्नुहोस् त? त्यो रबि लामिछानेको बाउ हो केपी ओलीसम्म भने सामाजिक सञ्जालमा
कार्यकर्ताहरू पनि बखानै गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै नेकपा एमालेको सेटेलाइट पार्टी हो भनेर भन्थे मान्छेहरू।
शाखा हो भन्थे।
हो,
त त्यो बेलासम्म सूर्य थापा पनि रबि लामिछानेको पक्षमा बोल्थे, योगेश भट्टराई पनि रबि लामिछानेको पक्षमा बोल्थे, सबै नेकपा एमालेका सांसदहरू रबि लामिछानेको पक्षमै बोल्थे त। तपाईँ हामीले सुने होइन र? त्यसकारण यो बा संस्कृति विकास भएको पार्टीभित्र बाले जे बोल्छन् छोराहरूले अरू बोल्नै सक्दैनन् के?
आज अब राष्ट्रिय स्वतन्त्र पार्टीले लोभ गरेको होइन प्रचण्डसँग टाँसिएर।
के लोभ गरेर उसले त प्रचण्ड अब ढल्दैछन् भन्ने कुरा त स्पष्ट छ।
मन्त्री खानालाई नेकपा एमाले राजीनामा बुझाइसक्यो, प्रधानमन्त्रीलाई मन्त्रीहरूले राजीनामा दिए, अर्को अशोक राईजीहरूले दिनुभयो।
त्यही त त्यही भन्दैछु त म तपाईँको, प्रचण्ड नेतृत्वको सरकारले बहुमत पाउँदैन, अब अल्पमतमा पर्छ, यो ढल्छ, त्यसकारण हामीले अब राजीनामा लिएर जानुपर्छ भनेर राजीनामा लिएर गए। तर प्रचण्डसँग उनीहरूको एउटा के भन्छ केमिस्ट्री मिल्ने भन्छ नि, केमिस्ट्री मिल्यो
रवि र प्रचण्डको केमिस्ट्री मिल्छ
मिल्यो। सञ्चारकर्मीको हैसियतबाट रबि लामिछानेले बोलेको भाषण सुन्नुभएको छैन तपाईँले प्रचण्डको बारेमा?
सुन्या छ?
प्रचण्डको बारेमा मात्रै
के भन्नुभएको छ उहाँले?
प्रचण्डले जे जे उद्देश्यहरू लिएर युद्ध थालनी गर्नुभएको थियो नि, सशस्त्र युद्ध, जसलाई जनयुद्ध नाम दिइयो, तपाईँ त्यही हो, त्यही प्रचण्ड हो। यिनी काङ्ग्रेस र एमाले टाउकाको मूल्य तोकेका थिए, तपाईँ त्यही प्रचण्ड हो। भारतीय हस्तक्षेपका विरुद्ध सुरुङ युद्ध प्रचार भएको थियो, तपाईँ त्यही प्रचण्ड हो। नेपाली सर्वहारा जनताको भलाइको निम्ति, जनताको गरिबी निवारणको निम्ति, अन्यायमा परेका जनतालाई न्याय दिनको निम्ति, यो देशका बिचौलियाहरूको अन्त्यको निम्ति, यो देशमा तस्करी र भ्रष्टाचारी अन्त्यको निम्ति तपाईँले सशस्त्र युद्धको उद्घोष गर्नुभएको थियो। ए प्रचण्ड, तपाईँ त्यही प्रचण्ड हो। रबि लामिछानेको यस्तो खालको भाषण अहिले भाइरल छ।
यदि त्यस्तै प्रचण्ड हो भने म तपाईँसँगै छु भने हुन् प्रचण्ड रविले।
त्यो त आयो नि त कुरो,
त्यसो भए उहाँहरूको केमिस्ट्री मिल्छ भावी दिनहरूमा पनि।
मिल्यो, मिल्छ। किनभने प्रचण्डले जुन योजनाका साथ सशस्त्र युद्ध हाँक्नुभयो, सशस्त्र युद्धका प्रचण्डका एजेन्डा र सञ्चारकर्मीको भूमिकाबाट रबि लामिछानेले जो आक्रामक शैलीमा आफूलाई प्रस्तुत गरेर विकृति, विसङ्गति र व्यथितिहरूका विरुद्धमा शब्द प्रहार गर्थे नि, त्यो शब्द प्रहार र त्यो अस्त्र प्रहार, त्यो सशस्त्र र त्यो सञ्चार क्षेत्र टार्गेट एउटै थियो, सुशासन, सुशासनको परिकल्पना थियो।
तर उहाँहरूसँगै एउटा प्रधानमन्त्री वा एउटा गृहमन्त्री हुँदा नि केही गर्न सक्नु भएन भन्ने छ।
हो, यो सबभन्दा नेपाली जनताको गुनासो नै यही हो, तपाईँहरूले गर्न सक्नु भएन। त्यही भएर तपाईँको 100 दिनको समीक्षा गर्दै गर्दा रबि लामिछानेले भनेको पनि त सुनियो नि,
फेरि पनि जनताले उहाँहरूलाई नै,
हामीले नराम्रो काम केही गरेका छैनौँ, त्यसैलाई राम्रो ठानिदिनुहोस् अहिलेसम्म।
त्यसो भए फेरि पनि उहाँहरू जनताहरूको सहानुभूति छ उहाँहरू दुवैजनाप्रति आशा समकालीन नेताहरूभन्दा
होइन, जनताको सहानुभूति मात्रै होइन, उहाँहरूले अब विवेक पुर्याएर राजनीतिक मिसनका साथ अगाडि बढ्न सक्नुभयो भने मिसन 84 उहाँहरूकै पक्षमा छ फेरि।
रवि र
किनभने नेपाली काङ्ग्रेसले र नेकपा एमाले राम्रो काम गर्दैनन्, यो निश्चित छ। राम्रो काम गर्दैनन्, उनीहरूको नराम्रो कामलाई खबरदारी मात्रै गर्नुहोस्, जनताका बीचमा नाङ्गे झार पार्नुहोस्। यी दुईटै राजनीतिक शक्तिलाई एक अर्काका प्रतिस्पर्धी हुन् यिनीहरू।
तर आज त प्रचण्ड र रबि लामिछानेलाई अब यो संसदमा प्रतिपक्ष विहीन हुने भयो भनेर चिन्ता, उहाँहरूको प्रतिपक्षको हैसियत पनि मान्दैन नेपाली समाजले।
होइन, प्रतिपक्षी विहीन त हुँदैन।
प्रचण्ड र रविलाई
प्रतिपक्षीको रूपमा तपाईँको न्यूनतम पनि 63 जना त भयो नि।
अलि दर्बिलो नेता भएन, पार्टी भएन भन्ने छ नि, झुन्ड झुन्ड भयो भन्ने छ क्या।
63 जनाको उपस्थिति हेर्नुहोस् न, तपाईँ अलिकति समीक्षा गर्नुहोस् त। नेपाल मजदुर किसान पार्टीको एउटा त छ सांसद प्रेम सुवाल, त्यो एउटाले कत्रो आतङ्क मचाइदिएको छ संसदभित्र। हेर्नुहोस् त, चित्रबहादुर केसी एकजना त हुनुहुन्छ, उहाँले कस्तो गराइदिनु भएको छ हामीले देखिरहेछौँ नि त। प्रभु शाह एक्लै त छन्, उनले पनि संसदमा त आफ्नो गर्विलो उपस्थिति देखाइरहेछन् त। यो त 63 जनाको जमात हो, त्यसमा पनि बोलक्कडहरूको जमात, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको जमात छ, रबि लामिछानेको नेतृत्वको जमात छ, माधव नेपालको नेतृत्वको जमात छ। यी जमातहरू एकैपटक खनिएर प्रस्तुत हुन थाल्यो भने हायल कायल हुँदैनन् त्यहाँ।
अर्को कुरो म तपाईँलाई भन्छु, अब नेकपा एमालेबाट स्खलनको यात्रा सुरु हुन्छ।
एमाले अब दर्बिलो पार्टी वा सुरुवात भयो भनेर।
असम्भव कुरो, असम्भव कुरो। सबभन्दा पहिले त भागभण्डामै झगडा हुन्छ। केपी ओली नेतृत्वको सरकार बन्न साथ अवस्था के भएको थियो पार्टी भन्नुहोस् त पहिले तपाईँ। पार्टी किन फुटिया हो? केपी ओलीको अराजकतावादी काम गर्ने शैलीले हो कि होइन? मैले भने अघिका भ्रष्टाचारका दृष्टान्तहरू।
त्यसो भए रबि लामिछाने र प्रचण्डहरू सत्ताभन्दा बाहिर रहेर पनि आफ्नो एउटा भूमिका देखाउन सक्छन्, आशा गर्न सकिने ठाउँ।
सशक्त भूमिका देखाउन सक्छन् र प्रगतिशील चिन्तन बनाएर न्यूनतम पनि रबि लामिछानेले बोल्दै आएको र प्रचण्डको नेतृत्वको पार्टीले राजनीतिक कार्यदिशा नै बनाएको शिक्षा निशुल्क बनाऊ, स्वास्थ्य निशुल्क बनाऊ, रोजगारी सृजना गर, जनतालाई बिजुली बत्ती निशुल्क बाल्न देऊ, खानेपानीको व्यवस्था निशुल्क गर। यही त हो जनताले चाहेको। समाजवादको प्रस्थान बिन्दु यही हो। यो समाजवादको प्रस्थान बिन्दुमा नेपाली काङ्ग्रेस र नेकपा एमाले त जाँदै जान्नन्।
त्यसो अहिले त समाजमा सामाजिक सञ्जालमा के भन्छन् भने अब प्रचण्ड भन्ने माओवादी केन्द्रको पनि विघटन भयो, प्रचण्ड पनि अब अर्को जुनीमा कहिल्यै पनि प्रधानमन्त्री बन्छन् भन्ने छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि दोकान अब बन्द भयो, माधव कुमार नेपाल लगायत सबैको दोकान बन्द गर्ने हो, त्यही दिशामा गइरह्यो हामी, अब बन्द हुन्छ भनेर भन्छन् मान्छेहरू। काङ्ग्रेस र एमाले बन्द गरिदियो दोकान।
काङ्ग्रेस र एमाले त भनिहाल्छन् नि। काङ्ग्रेस र एमाले त हिजो माओवादीलाई आतंककारी घोषणा गरे होइनन् र